यो भिडियो पाठ्यक्रमको पाठ 7 को भाग हो, इसाई विवाह अनि परिवार। यस भिडियोमा विस्तारित मण्डली परिवारलाई हुर्काउनु।
तपाईहरु सबैलाई जय मसीह। आजको पाठ फैलिएको मण्डली परिवार बढ्दै विषयमा हामी हेर्दैछौँ। जब हामी इसाई परिवार र मण्डलीलाई हेर्छौँ, यसले के कुरा हामीलाई याद दिलाउँछ भन्दा चाहिँ परमेश्वरले मलाई किन सृष्टि गरेको, परमेश्वरले परिवार अर्थात् मण्डलीलाई चाहिँ किन बनाएको भन्ने विषयलाई हामी विचार गर्दछौँ। अनि यो कुरालाई विचार गर्दै गर्दा दुईटा कुरा हामी पाउँछौँ कि परमेश्वरले बनाउनु भएको परिवार अनि परमेश्वरले बनाउनु भएको मण्डलीको मुख्य उद्देश्य चाहिँ परमेश्वरलाई आराधना दिनु अनि परमेश्वरसँग सङ्गति गर्नु हो। यो विषयमा हामी हेर्दै जानेछौँ। जब हामी एउटा परिवारलाई हेर्छौँ, परिवारभित्र हुने विशेषताहरू के के हुन् भन्दा चाहिँ तिनवटा कुरा छ। पहिला यो हामीले हेर्न सक्छौँ कि परिवार केले बनिन्छ। दोस्रो, परिवारभित्रका व्यवहारहरू कस्तो हुन्छ अनि परिवारभित्र भएको मानिसहरूको गवाही समाजसँग कस्तो छ। त्यस्तै प्रकारको जब हामी मण्डली एउटा परिवारभित्र फैलिँदै गरेको मण्डली परिवारभित्र हामी हेर्छौँ, यो तिनवटा कुरा हुन अनिवार्य छ। पहिलो, हाम्रो उत्पत्तिले हामीलाई सँगै बाँध्दछ। जब एउटा हामी परिवार अर्थात् मण्डली परिवारभित्र हेर्छौँ, हामी आफैलाई एक्लो पाउँदैनौँ, हामी आफैलाई त्यागिएको एक्लो हामी कहिले पनि पाउँदैनौँ। जब हामी समाज, संसार अनि परिवार, संसारको परिवारतिर हेर्छौँ, त्यो परिवारको सदस्य बन्नलाई त्यहाँ रगतको नाता हुनुपर्छ। त्यहाँ उसको एउटा ल्यान्ड अर्थात् उसको जमिन या भूभागसँग ऊ टाँसिएको, गाँसिएको हुनुपर्छ। तर जब हामी मण्डलीको, चर्चको एउटा परिवारमा, क्रिस्चियन म्यारिजको परिवारभित्र गाँसिनका लागि एक समय हामी एकादोस्रालाई चिन्थेनौँ, जान्थेनौँ। जब हामी ख्रीष्टलाई आफ्नो प्रभु भनेर ग्रहण गर्छौँ, उहाँलाई हामी आफ्नो जीवनमा निम्ताउँछौँ, हामी नयाँ भएको, हामी परिवर्तन भएको जब आभास हुन्छ, नचिने तापनि हामी त्यो परिवारमा गाँसिन आउँदछौँ। यसैले गर्दा प्रभुका एउटा दास प्रेरितले यसरी भन्छ, हाम्रो सङ्गति चाहिँ पितासँग अनि पुत्रसँग रहेको छ। कति ब्युटिफुल कुरा। किनभने जब हामी हेर्दै जान्छौँ, साझा उत्पत्तिले साझा मूल्य दिँदछ। जब एउटा परिवारभित्र, एउटा सोसाइटीभित्र, समाजभित्र आफ्नो आफ्नो कल्चर हुन्छ, आफ्नो आफ्नो एउटा रुल्सहरू हुन्छ, आफ्नो आफ्नो एउटा संस्कृति हुन्छ, परम्परा हुन्छ समाजको अनि परिवारको। तर क्रिस्चियन परिवारभित्र, एउटा क्रिस्चियन फ्यामिलीभित्र एउटै कल्चर हुन्छ, त्यो चाहिँ हो क्राइस्ट कल्चर, त्यो चाहिँ हो गोस्पल कल्चर। यसैले गर्दा त्यो परिवारभित्र जुनै पनि इस्युजहरू, जुनै पनि प्रकारको समस्या र विषयहरू आए तापनि त्यो भित्र एउटा सम्बन्ध भएको कारणले गर्दा, एउटा सँगै जिउने एउटा बुलाहट भएको कारणले गर्दा त्यहाँभित्र एउटा सेयर भ्यालु, एउटा साझा एका दोस्राको मूल्याङ्कन भइराखेको हुन्छ। यसैले चर्चभित्र ती साझा मूल्यहरू दर्शाउनका लागि अगुवाजनले प्रिचिङद्वारा है प्रचार गरेर शिक्षाहरू दिएर मण्डलीभित्र विवाह भएका, विवाह नभएका, एक्लो या परिवार भएका, परिवारभित्र सन्तान नभएका जुन प्रकारको व्यक्तिहरू हुँदछ, त्यहाँ एउटै प्रकारको साझा मूल्य हामी त्यहाँ भेटाउँदछौँ। र दोस्रो पाठ हामीले हेर्दा हाम्रो अन्तर्क्रियाले हामीभित्र भएका एका दोस्राको सम्बन्धलाई दर्शाउँदछ। जब हामी परिवारभित्र हेर्छौँ, कहिले हामीले आफैलाई खुसी, सुरक्षित हामी पाउँदछौँ? जब त्यो परिवारभित्र एका दोस्रालाई वास्ता छ, एका दोस्रालाई प्रेम छ र क्षमा छ। हो, यद्यपि त्यो भित्र, त्यो परिवारभित्र हाम्रो सोच फरक फरक भए तापनि, हाम्रो विचारहरू फरक फरक भए तापनि हामीले त्यो भित्र आफूलाई सुरक्षित हामी पाइराखेका हुन्छौँ। हामी एका दोस्रालाई त्यहाँ मूल्यको ठानिराखेका हुन्छौँ। यसैले जब परिवारभित्र कतिवटा हाम्रो परिवारका सदस्यहरूले विवाह गरेका हुन्छन्, बाइबलले हो परिवारलाई विवाहका लागि प्रोत्साहन दिएका छन् भने बाइबलभित्र कतिवटा ठाउँमा विवाह नगरी बस्नेलाई पनि प्रोत्साहन दिएको छ। हो, कतिवटा परिवारभित्र बालबच्चा हुने कुराहरू छ, तर परिवारभित्र कतिजना सन्तान बिना पनि बसेको छ।
परिवारभित्र कतिजना परिवार हस्बेन्ड वाइफ, पति पत्नीसँग बसेको छ भने कतिजना एक्लो छ, हस्बेन्ड बितेको छ या वाइफ बितेको छ या परिवार छ तर नानीहरू छैन, त्यहाँ कुनै सन्तानहरू छैन, अर्थात् विवाह गरेका छैनन्। यस्ता व्यक्तिलाई पनि त्यहाँ उनीहरूको लागि एउटा इज्जत छ, उनीहरूको लागि त्यहाँ परिवारभित्र प्रेम रहेको हुन्छ, त्यहाँभित्र माया रहेको हुन्छ। किनभने एउटा सम्बन्ध, परिवारको सम्बन्ध, परिवारभित्र भएको त्यो सम्बन्धले यो कुरालाई दर्शाउँदछ। अनि तेस्रो अनि अन्तिम कुरा चाहिँ हाम्रो गवाहीले चाहिँ हाम्रो उद्देश्यलाई बताउँदछ। र एउटा विवाह भएको या एउटा क्रिस्चियन, एउटा इसाई परिवारको मुख्य उद्देश्य के हो? अर्थात् हाम्रो मुख्य उद्देश्य चाहिँ हाम्रो परिवारलाई माथि उचाल्नु होइन, हाम्रो परिवारको जीवनलाई, हाम्रो परिवारको गवाहीलाई देखेर आफै उचालिनु होइन। हाम्रो परिवारको मुख्य उद्देश्य चाहिँ प्रभुलाई उचाल्नु हो। हाम्रो गवाहीद्वारा, हाम्रो साक्षीद्वारा चाहिँ हामीले प्रभुलाई उचाल्नु हो। यसैले गर्दा जुन शिक्षाहरू अगुवाहरूले मण्डलीभित्र दिँदछ, जवान जवानीलाई दिँदछ, विवाह गरेकालाई अनि विवाह नगरेकालाई, छोराछोरी भएका अनि छोराछोरी नभएकाहरूलाई जुन शिक्षा दिँदछ, यो आधार अनि यो बेसमा यो शिक्षा दिँदछ कि हाम्रो परिवारको गवाही चाहिँ आफू उचालिनु होइन, परमेश्वरलाई उचालिनु हो, परमेश्वरलाई महिमा दिनु हो। अनि हाम्रो गवाहीभित्र चाहिँ हामीले यो जान्नुपर्छ कि हामी चाहिँ अनुग्रहद्वारा बचाएका हौँ। हाम्रो परिवार जति नै असल भए तापनि, हाम्रो मण्डलीका अगुवाहरू जति नै असल भए तापनि, हाम्रो गवाही चाहिँ यो हुनुपर्छ कि हामी पापमा थियौँ, हामी पापमा मरिराखेका थियौँ, तर परमेश्वरको अनुग्रहद्वारा हामी बचाएका छौँ। हाम्रो लाइट, हाम्रो ज्योति चाहिँ झल्किनुपर्छ। त्यो झल्काइमा चाहिँ परमेश्वरको क्षमा, परमेश्वरको अनुग्रह त्यहाँ झल्किएको हुनुपर्छ। हाम्रो सुसमाचार चाहिँ म पापमा थिएँ, मेरो परिवार पापमा थियो, तर प्रभुको अनुग्रहमा हामी बचाएका छौँ। हामी स्टिल कुचिएका छौँ, खुम्चिएका छौँ। हामी अझै पनि हाम्रो एउटा सानो भाग मात्रै छौँ। हाम्रो सम्बन्ध, हाम्रो परिवार एउटा सानो भाग मात्र हो। तर यो जान्नुपर्छ, पूर्णता चाहिँ हाम्रो ख्रीष्टसँगको सम्बन्धमा छ।